हे आमा, 10 मास गर्भ कसरी बोकी हिँडेकी थियौ, अहिले शक्तिविहीन हालत भयो, यस्ती कसोरी भयौ। ऐया शब्द सुनेर रात दिनमा झस्किन्छु, खै के गरु। आमा भन्न सकौँ सदैव यसरी बोकी हिँडौँला बरु। आमा भन्न सकौँ सदैव यसरी बोकी हिँडौँला बरु। होइन र? आमा भन्न सकौँ, बरु बोकौँला नसके, होइन र? यो के गर्दै हुनुहुन्छ चाहिँ?
के धागो हाल्न देखिनँ।
देख्नु भएन नि? चस्मा लगा आफै देख्नु हो त, मेरा चस्मा दिउँ?
के चस्मा लाग्छन् र?
लाग्छन् कि? आफ्ना कहाँ गए चस्मा?
लाग्दैन क्या।
हँ?
देख्दैन।
देख्दैन? दुइटै चस्माले देख्दैन?
एउटा देख्ने एउटा नदेख्ने हुन्छ र?
अक्षर हेर्ने पढ्ने बेला लगाउनुहुन्छ त? पढ्ने बेला लगाउनुहुन्छ त, पढ्ने बेला?
पढ्ने बेला त्यो अक्षर चिने हुनाले हो। कुन चाहिँ टाढा अक्षर देखिन्छ। सुयोको धागो हाल्न देखिनँ।
देख्नु भएन नि? अब यस्तो सुयो धागो छिराउने मान्छेले यस्तो देखाउनुहोस् त। हो, अक्षर पढ्ने यस्तरी सियोमा धागो छिराउने मान्छेले अनि त्यहाँबाट मैले आँखाले देख्दिनँ भन्ने यत्रो यो
कानले सुनिनँ।
94 वर्ष कि मात्रै त हुनुभयो, के भयो र? 100 वर्ष, 100 भन्दा माथि पुग्या भए पो। ओहो, यत्रो छिरा 94 वर्ष त केही पनि होइन, भर्खरै हो क्या र? हँ? 150 वर्ष कि महिलालाई देखाइदिएको थिइनँ मैले अस्ति?
त्यस्तै महिला त्यस्तै हात खुट्टा एकाजी भएको कहाँनिर हुनु त्यस्तो।
बलै किन धामा गर्नु त यो सुयो छिराउने धागो छिराउने बलै नगरे क्या हुन्छ?
हरिन्छ, हरिन्छ।
हरिन्छ भनेर, सुयो हरिन्छ भनेर धागो छिराएर राख्ने नि, त्यही हो?
धागो छिरो भए हरिँदैन।
ए, त्यही भएर पो रहेछ त। कहीँ हिँड्दो कि सुयो एक्लै?
सुयो खस्याउ थाहा पाइँदैन, धागो छिरो
कि यो भएको बेला हिँड्दो कतै खुट्टा हुन नि यसका?
अहिले पो सुयो धागो छिरा छिरै भयो
जे पहिला पहिला दाउराका पनि खुट्टा हुन्थ्यो अरे नि?
हुन्थ्यो, हुन्थ्यो,
किन दाउरा खुट्टा भएपछि बन्द भयो त दाउरा हिँड्न?
छोरो रोइगयो भनिरहेको झट्टपट्ट बोकी गरे, ढिलो गरेर भनिरहेको अरे।
अनि त्यो छोरो रोइ दाउरा आफै हिँड्थे अरे, अनि ढिलो भयो छोरो रोइगयो होला भनेर आफै बोकी दाउरालाई एक झापड लगाई आफै बोकी, अनि त्यहाँबाट दाउरा रिसिएर उहिलेदेखि बोक्नुपर्ने भए हो। त्यही भन्थे। ए, त्यस्तो रहेछ है दाउराको त इतिहास। पहिले आफै हिँड्दो रहेछन्, त्यहाँबाट एउटाले छोरो रोइगयो, कति ढिलो गरे होला भनेर एक लात हिर्काई उहिलाबाट, हाइ अब तैँले त बोक्ने रहेछस्, मैले हिँडेकोलाई राम्रो मानिरहन्छस्, तैँले ढिलो हिँडी भनिस्, ल त मलाई अब बोक भन्या हो। त्यही कथा हो। ए ल, दाउराका पहिला खुट्टा हुँदो रहेछन्, सुयोको पनि खुट्टा हुँदो रहेछन् र हिँड्दो रहेछ। धागोले बाँधेपछि अड्डिँदो रहेछ। गाई भैँसीलाई दाम्लोले बाँधे जस्तै अड्डिने हो यो धागो लगाएपछि।
सुयो बेग्लै देखिँदैन।
ए, सुयो हराउला भनेर हो त यस्तो गरे, आज छ कि नछ कि धागो छिराएको, अब हराउँदैन कहीँ।
हराउनु त किन हराउँदैन, तर धागाबाट भेटिन्छ क्या, धागाबाट।
ए, हजारौँ हजार मान्छेले, धेरै मान्छेले 94 वर्ष कि 95 वर्ष कि 100 वर्ष पुग्नलाई आमाले पनि यस्तो किताब पढ्ने, बाहिर हेर्ने, कहीँ गाडीका नाम हेर्ने, कसैका होटलका नाम हेर्ने छतबाट, अनि यस्तो यस्तो हेर्नु रहेछ, कसरी हेर्नुहुन्छ, कस्तो मान्नुहुन्छ भन्छन्। किन गर्नुहुन्छ यस्तो? किताब पढ्नुहुने रहेछ, बिहान बिहान पाठ गर्नुहुने रहेछ आमाले भनेर सबै दङ्ग पर्छन्। पत्रिका पढ्नुहुन्छ अनि
जाने नजाने हो भइगयो, अलिअलि अक्षर चिनिया हुनाले हो, त्यो जान्ने भयो। अक्षर देखिन्छ, कोही देखिँदैन। चिनिया हुनाले मात्रै भनिदिन्छ क्या।
कानले नसुन्ने, आँखाले नदेख्ने, बोल्नै नसक्ने हुन्छ नि त हजुर जस्तो 94 95 वर्षको मान्छेको उमेरको त।
म कहाँ सक्छु त? मैले भनेको अलिअलि हो, अलिअलि अलिअलि त्यही बाटो गएर हो क्या।
धेरै आफ्ना मान्छेले हेर्नुहुन्छ, उहाँहरूलाई खुसी लाग्छ, ओहो आमा यस्ती नि भन्छ। उहाँहरूलाई केही भन्नु छ?
के भन्नु त्यसलाई?
नै केही भन्नु पर्यो, केही न केही राम्रै कुरा भनिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो, भन्नु पर्यो।
आँखा कान देख्छौँ, राम्रो हो सबैलाई। हात खुट्टा लागुन्, अनि आफ्नो दिसा पिसाब फाल्नलाई पुरा हुन्।
हुन्।
त्यही त हो। छोरा बुहारी नाति नातिनाले सबै राम्रो मान्नु, छोरा छोरी, छोरा छोरी ज्वाइँ बुहारी सबै बाँचिरहे पनि म छन्दिसम्म।
अरूका पनि भने मिल्छ।
सबैका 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 बाँचिरहेपछि सबैले राम्रो मान्नु। थलो पऱ्यो मान्ने त के नराम्रो मान्नु, तर सक्ने भएर सक्ने त देखे पनि नराम्रै मान्नु।
त्यही त, 100 वर्ष पुग्न लागेकी वृद्ध आमाले भनेको त आशीर्वाद हुन्छ भन्नुहुन्छ धेरैले।
हुन्, आशीर्वाद लागोस्, राम्रै होस्, नातिना हुन् सबै।
जे हजुरलाई नदेखिया मान्छेले पनि के मलाई देवकोटाजी आमा कस्ती हुनुहुन्छ, आमा सन्चै हुनुहुन्छ भनेर सोध्छ नि त।
के पनि
के भन्ने रहेछन् भनेर? होइन होइन, हजुरको बारेमा थाहा पाउनको लागि आमालाई सन्चै हुनुहुन्छ, हामीले आमा भन्ने हो भने खुसी हुनुहुन्छ उहाँहरू फेरि। खुसी हुनुहुन्छ, ए राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने हो ठिक भयो भन्छ। सन्चो छैन आमालाई, बिरामी हुनुहुन्छ भन्ने भने ओहो के भयो त, के औषधि गर्नुभयो त, के खुवाउनु भयो भनेर सोध्नुहुन्छ क्या उहाँहरूले। त्यसले गर्दाखेरि हजुरलाई आरामै हुनुहुन्छ, राम्रै हुनुहुन्छ आमा भन्ने हो भने कहिले देखेका पनि नदेखेकाहरू पनि खुसी हुनुहुन्छ क्या उहाँहरू त। हो, उहाँहरू देखेका नदेखेका आफन्त सोध्ने, आमालाई ढोक छ, प्रणाम छ, आमालाई सुनाइदिनु होला भन्नुहुन्छ कतिले। अनि हुन्छ मैले सुनाइदिएँ आमालाई हजुरले भनेको कुरा भन्छु। हो, उहाँहरूलाई हजुरले भन्नु पर्यो, सबैलाई हजुरले आशीर्वाद दिनु पर्यो हजुरकै मुखबाट।
सबै राम्रो होस्, सबैलाई गाउँघर आफ्नो आपस कार्यहरू सबैलाई बिरानालाई पनि नदेखालाई पनि के अप्ठ्यारो पऱ्यो भने सही सही भन्ने होइन नि त। अनि सजिलोलाई सजिलै छ, केही अप्ठ्यारो पऱ्यो भने कस्तो सही हुन्, कस्तो होला, तिनीहरू कस्तो भइहाल्छ भन्ने त हुन्छ यार।
हजुर जस्तै उमेरका बुढाबुढीलाई के भन्नुहुन्छ त? अया अया गर्ने, यता दुख्यो उता दुख्यो, खान सक्दिनँ, हेर्न सक्दिनँ, सुन्न सक्दिनँ भने।
केही गर्न नसक्ने त के साह्रो पऱ्यो त, केही गर्न नसक्ने त अब स्वर्गवास भए राम्रो हुन्छ क्यारे।
ओहो, कहाँ होला? उहाँका परिवारहरूले सबैले त अझै नभए हुन्थ्यो, बसिराख्ने भन्नु।
त्यो त भन्छन् त, भन्छन् त, भन्न त आज आज भए पनि हुनु भन्छन् त, भने किन भन्दैन?
हामीले भन्छौँ त, हामीले ज्याइसँग सधैँ बस्न पाऊँ, 100 वर्ष पुग्यो हेर्न पाऊँ भन्छौँ त। हामीले भन्छौँ भन्दैनौँ? हामीले भन्छौँ त हजुरलाई। हो, त्यस्तै गरी धेरै वर्षसम्म आज आमासँग सँगै बस्न पाए, हेर्न पाए हुन्थ्यो भन्ने त मान्न हुन्थ्यो सबैले।
दिसा पिसा भयो सबै गल्लो मल्लो भए के नराम्रो हो? त्यसै कुरा पनि धत्त लुगा फेर्ने धत्त धुने, धत्त लुगा फेर्ने धत्त धुने गरेर पनि नराम्रो हुनु। दुःख अर्कालाई दुःख दिइकन पनि के राम्रो होला त? अर्कालाई दुःख दिइकन पनि के राम्रो होला त?
के दुःख भयो र अर्काले सेवा गरे त भयो सेवा गर्छ,
अरूलाई सेवा गरेर पनि उनलाई दुःख हुँदैन।
के दुःख भयो त? आफू पनि त बुढाबुढी हुनु पर्ला क्या र।
आफूलाई बुढाबुढी भइकन राम्रो भए भयो त, सबैलाई राम्रै हुनु होला।
अहिले गरेपछि पुण्य पाइएला, धर्म पाइएला, आशीर्वाद लाग्ला सबैले। अहिले वृद्ध अवस्थामा सेवा गरेपछि पो आफू वृद्ध अवस्था भएको बेला आफ्नो सन्तानले गर्ला।
सम्झिनेलाई हो त। कता फालौँ कता फालौँ कता फालौँ भन्छ। वृद्धाश्रममा लिई फालौँ, कहाँ फालौँ, कोहीले झगडा गरिदिए हुनु गइजानु, कतै कतै टाढा भए भन्नु, जेसुकै हो हिँडेर गइदिन्छौँ भन्नु।
जे क्या साना केटाकेटी हुने बेला क्या आमा मेरी हुन्, मेरी हुन्, आमा त मेरी हुन् भनेर झगडा गर्छन् रे खेल्ने बेला। ठुला भएपछि आमा मेरी मात्रै हुन् र आमा तेरी पनि हुन्, तैँले पनि हेर्नुपर्छ, मलाई फुर्सद छैन भन्छ रे। हो,
भन्छन् त अनि।
भन्छन् त सबैले हेर्नुपर्छ
हामीहरूले भने जस्तो लाग्छ लाग्दैन?
तिमीले नभने पनि कोहीले भन्नु भन्छौ कसैले तिमीलाई लाग्दैन बसाल भुमचाइ गरी बसाल भन्नु।
अरूले भन्दा हुन् नि।
अनि हामी त सक्दैनौँ त्यस्तो गर्न भन्नु। तिमीले पो गर्न सकेका छौ, हामी त सक्दैनौँ भन्नु। यही भन्नु।
भन्दा हुन् नि।
बाहिर मन जेसुकै भए पनि भित्री मनले के भन्छन्, बाहिरी मनले के भन्छन् के थाहा।
आदरणीय महानुभावहरू, जसले यो हेरिराख्नु भएको छ उहाँलाई म आज यो सञ्जालबाट यति कुरा देखाइराखेको छु। एकैछिन अघि मैले आमासँग बसेर केही कुरा गरेको थिएँ, उहाँको भिडियो खिचेको थिएँ, उहाँलाई मात्रै देखाएको थिएँ। मसँगै छु। आज 2081 साल असोज महिनाको 1 गते मङ्गलबार, दाङघोराई उपमहानगरपालिका वडा नम्बर 15 आदर्श टोल दिप्सिका चोक स्थित देवकोटा निवासमा यति बेला म कमलमणि देवकोटा छु। मसँग यति बेला हाम्री 94 वर्षीया पूज्य आमा कृष्णदेवी उपाध्याय देवकोटा हुनुहुन्छ, अथवा हामी सँगै छौँ नै। तथापि यति बेला मैले यो कुरा किन सन्देश दिइराखेको छु भने यी पूज्य आमाले एकैछिन अघि अहिले सुयोमा धागो छिराउँदै हुनुहुन्थ्यो, अर्थात् उहाँले चस्मा नलगाएर पनि सुयो धागो राख्दै हुनुहुन्थ्यो। किन यसो गर्नुहुन्छ भन्दा सुयो हराउँछ, त्यही भएर धागो लगाउँछु, धागो छिराउँछु भन्नुहुन्थ्यो। तर उहाँले सकि नसकी धागो छिराउनुहुन्छ, कहिलेकाहीँ चस्मा लाउनुहुन्छ, कहिलेकाहीँ चस्मा लाउनुहुन्न। बिहान भगवती स्तोत्र पाठ गरेर पूजा गरेर मात्रै खाना खानुहुन्छ। प्रत्येक दिन नुहाइधुवाइ त गर्नुहुन्छ नै। त्यसमा नित्य कर्म आफ्नो सकिसकेपछि उहाँको भोजन पश्चात यसरी यो स्थानमा बसेर आनन्द लिनुहुन्छ। हो, कहिलेकाहीँ उहाँलाई बिसन्चो पनि हुन्छ, त्यति बेला फेरि केही औषधि उपचार गरेपछि त्यसपछि फेरि सन्चो लाग्छ। धेरै आदरणीय महानुभावहरूले सोध्नुहुन्छ, चाहे उहाँले देख्नुभएको होस् चाहे नदेख्नु भएको, आमा कस्तै हुनुहुन्छ देवकोटाजी भनेर सोध्नुहुन्छ। मैले आमा ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्छु। सामान्यतया अलिअलि बिसन्चो भए पनि समग्रमा आमा सन्चै भएको मैले जानकारी गराउँछु उहाँहरूलाई। र धेरै आफन्तजनहरू खुसी पनि हुनुहुन्छ आमालाई सन्चै छ भन्दा। हो, आमालाई सन्चै देख्दा र यो अवस्था देख्दा साँच्चै मन पुलकित हुन्छ, झन्झन आनन्द आउँछ। कुनै बोर लाग्दैन यति बेला, कुनै चिन्ता लाग्दैन यति बेला, कुनै छटपट्टि लाग्दैन यति बेला। हामी सँगै छौँ र म अहिले बसिराखेको छु र आमासँग केही कुरा गर्दैछु। र आमाका दिव्यवाणी अथवा आशीर्वाद, आशीर्वचन सधैँ सधैँ लागिराख्नु हामी सबैलाई। धेरै मानिसहरूले आमालाई ढोक प्रणाम छ देवकोटाजी सुनाइदिनु होला पनि भन्नुहुन्छ, मैले सुनाइदिन्छु पनि। तर आमाले प्रत्यक्ष उहाँबाटै अहिले केही आशीर्वचनहरू र सबैप्रतिको शुभकामना व्यक्त गर्नुभयो। यसै महिनामा आमा 94बाट 95 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। त यो उमेरमा पनि यो सशक्तता, यो जागरुक, यो सद्भाव, यो समन्वय र उहाँको यो जाँगर, यो जोस, यो लगनशीलता देख्दाखेरि साँच्चै गौरव लाग्छ। हाम्री आमा यसै सधैँभरि हाम्रो साथमा रहिराखे कति आनन्द हुन्थ्यो होला, कति औभाग्य हुन्थ्यो हाम्रो भन्ने जस्तो लाग्छ। यहाँहरू पनि आमासँग या बुवासँग बस्नुभएको छ भने आफ्नो अहोभाग्य हो भनेर ठान्नुहोस्, आफूलाई भाग्यमानी भनेर ठान्नुहोस्। यो दिन, यो अवस्था, यो समय सधैँ सधैँ आउँदैन, हरेकको सधैँ आउँदैन। पछि सोचेर पछि यस्तो खानुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो भनेर मात्रै पुरा हुँदैन। यसले के आदर्श वाक्य, यसले के के कुरा छाट्न थाल्यो, दर्शन छाट्न थाल्यो नभन्नु होला प्लिज। मेरो अनुरोध, आमा बाबु जिउँदा देउता हुन्, आमा बाबु ठुलो तीर्थस्थल हुन्, आमा बाबु पुण्यधाम हुन्, ठुलो धार्मिक ग्रन्थ हुन्। आमा बुवासँग सबै छ, त्यसमा पनि आमाको ऋण, मातृ ऋण कहिल्यै पनि तिरेर सकिँदैन। मेरा कुरा मैले गर्दै गर्दा आमाले बडो मक्क परेर यो छोराले कति के के बोलिराखेको छ भन्ने मान्नुभयो होला। खुब कुरा गर्यो, खुब गर्यो, खुब कुरा गर्यो भन्ने राख्नुभयो होला। मैले भनेको कुरा चित्त बुझेन र
क्या बुझ्यो नि, बुझ्नु त बुझ्यो त अब।
अरूको बुझ्दै बुझ्दैन नि,
अरू क्या बुझ्नुहुन्छ?
अरूको बुझोस् कि नबुझोस्, सबैलाई राम्रै होस् भनेर एक त हजुरको निका आरामको बारेमा जानकारी गराउनु खोजेको। अर्को कुरा, सबैले यसरी आमासँग बसेर रमाउनुहोस्, रम्नुहोस्, साँच्चै हामी खुसी हुनुपर्छ। आमाका कारणले त पाइला टेक्न पाइएको छ र यति बेला यति मिठो कुरा गर्न पाइएको छ।
कोही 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 खुसी हुनु, कोही नमन्दु र अहिले गरे नमन्दु।
अब एउटा कविता भनौँ, कहिलेकाहीँ हजुरलाई बिसन्चो भएको बेलामा पनि त्यो मलाई त्यो पढु पढु भन्ने लाग्छ। मैले बनाएको एउटा श्लोक कविता म हजुरलाई सुनाइदिन्छु सार्वजनिक छन्दमा। हे आमा दशमास गर्भ कसरी बोकी हिँडेकी थियौ, अहिले शक्तिविहीन हालत भयो, यस्ती कसोरी भयौ। ऐया शब्द सुनेर रात दिनमा झस्किन्छु खै के गरु, आमा भन्न सकु सदैव यसरी बोकी हिँडौला बरु। आमा भन्न सकु सदैव यसरी बोकी हिँडौला बरु। होइन र? आमा भन्न सकौँ, बरु बोकौँला नसके, होइन र? त्यही त हो।
बोक्या पनि हौ, मुक्ता पनि बोकौँला।
बोक्या पनि हौ। हजुरले बोक्या जस्तो त कहाँ सक्यौँला हामीले बोक्न। 9-9 महिना 10-10 महिना बोक्नुभयो, होइन?
भए
त्यसपछि अमृत रूपी दुग्धधारा पिलाउनु भयो, त्यसपछि सिकाउनु भयो, बोल्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, धेरै गर्नुभयो, होइन र?
अझै नसके।
त्यही त हो। सबैले, हामीले मात्रै होइन, सबैको आमाले यसरी सिकाउनु भएको छ आफ्नो सन्ततिलाई। आमाभन्दा ठुलो संसारमा कोही पनि छैन। आमा शब्द नै प्यारो, आमा नाता नै प्यारो, आमासँगको सामिप्यता, आमाको काख, साँच्चै साँच्चै संसारमा योभन्दा ठुलो अरू केही छैन। आमासँगै बस्या, आमाको काखमा बस्या हुनाले सारा गर्वित कुरा आएका हुने नि, यो शक्ति आएको, यो बोल्ने अधिकार पनि आएको, नत्र आउँदैन थियो होला। मैले साँच्चै आफूलाई भाग्यमानी ठान्छु। अथवा मैले मात्रै नभनौँ, मैले भन्दा मेरो शब्द प्रयोग गर्दा कसैलाई पारिवारिक हिसाबमा अप्ठ्यारो लाग्न सक्छ। हामी पनि त छौँ होइन हो। अहिले यति बेला सँगै म आमासँग बसेको हुनाले म भन्ने शब्द प्रयोग गरेँ, तर हामीले सबैले गौरव गर्नुपर्छ। हामी पनि 6-6 भाइ बहिनीका आमा हुनुहुन्छ। आधा दर्जनलाई हुर्काउँदा, बढाउँदा, पढाउँदा, लेखाउँदा, यो अवस्थासम्म ल्याइ पुर्याउँदा साँच्चै कति ठुलो योगदान छ होला। बुवा त यति बेला हुनुहुन्न, 12 वर्ष अगाडि स्वर्गीय भइसक्नु भएको हो। तथापि आमासँग सँगै छौँ र यो गौरव गर्न पाएका छौँ। हजुरहरू पनि जति आमा हुनुहुन्छ उहाँ आमाहरूको सम्मान गर्नुहोस्, सेवा गर्नुहोस्, सँगै बस्नुहोस् र आमाका आशीर्वचनहरू लिनुहोस्। योभन्दा ठुलो आशीर्वचनहरू केही पनि छैन आमाबाट लिने आशीर्वचनभन्दा। तर नहुनेहरूले पनि स्मरण गर्नुहोस् आमाका दिव्य वाणीहरू, आमाका शब्दहरू, आमाका पाइलाहरू पछ्याइराख्नुहोस्। 94 वर्षीय आमालाई सँगै राखेर यी शब्द बोलिराखेको छु। यिनी शब्दहरू म हार्दिक अनुरोध गर्छु, कतै खेर नजाउँ, सहकार्य गरौँ। हामीलाई पनि केही सुझाव सल्लाह केही दिनु छ भने दिउँ, गर्न बाँकी छ अझै। त्यसैले म अहिले यहाँ आमासँगै बस्दा यति मात्रै बोलौँ भनेर एकछिन अघि आमाको मैले भिडियो खिचेको थिएँ र आमासँग यति बस्दाखेरि यति कुरा गरौँ भनेर हो। बोलु बोल्न हुँदैन सब कुरा, आदर्श मेटिन्छ रे, लेखु लेख्न हुँदैन सब कुरा, संसार आत्तिन्छ रे भन्दै अब बिदा हुन् त होला उहाँ सबैसँग नि। नमस्कार, जय होस्।